नेपालमा पनि 100 जना भन्दा बढी व्यक्तिमा कोरोना भाइरसको संक्रमण। हजुर, सिन्धुपाल्चोक जुगल गाउँपालिका 3 पहिलेको गुम्बा गाविस 8 नम्बर बस्तीका 100 जना भन्दा बढी व्यक्तिमा कोरोना भाइरसको लक्षणसँगै मिल्ने स्वास्थ्य समस्या देखिएको छ। गएको बिहिबारदेखि कोरोनासँग मिल्दोजुल्दो रुघाखोकी र अत्यधिक ज्वरोले वडाका केहीजना थलिएका गाउँपालिका अध्यक्ष हेमनारायण श्रेष्ठले जानकारी दिनुभयो। गाउँपालिकाले बिरामी भएका गुम्बामा स्वास्थ्यकर्मीसहित औषधि र मास्क पठाइसकेको स्वास्थ्य कार्यालय प्रमुख दुर्गादत्त चापागाईले बताउनुभयो। बिरामी भएका व्यक्तिलाई अरूसँग सम्पर्कमा नआउन र छुट्टै बस्न स्वास्थ्यकर्मीले आग्रह गरेका छन्। गाउँपालिकाका अध्यक्ष श्रेष्ठले विषय विज्ञसँग नियमित संवादमा रहेकोले नआत्तिन अनुरोध गर्नुभएको छ। कोरोना भाइरसको कारण चीनमा अहिलेसम्म 1107 जनाको ज्यान गइसकेको छ भने झन्डै 42,000 भन्दा बढीमा संक्रमण भएको पुष्टि भइसकेको छ र 2 लाख भन्दा बढी मानिसहरू डाक्टरहरूको निगरानीमा रहेको छ। सन् 2019 को मध्य डिसेम्बरमा चीनको वुहान सहरमा पहिलो पटक देखिएको र क्रमश विस्तार भइरहेको नोभेल कोरोना भाइरसको प्रकोप नेपालमा हालसम्म अनियन्त्रित जोखिमयुक्त देखिएको छैन। विश्वव्यापी सङ्कटको रूप रहेको कोरोना भाइरसका लक्षण र जटिलताहरू यस प्रकार रहेको देखिन्छ। ज्वरो, सुक्खा खोकी, मांसपेशी दुख्ने, थकान आदि प्रारम्भिक लक्षणहरू हुन्। त्यसैगरी कफ उत्पादन गर्न खोकी, खोकीसँगै रगत देखिने, असामान्य तरिकाले टाउको दुख्ने तथा कहिलेकाहीँ झाडापखाला हुन्छ। अन्य जटिलताहरूमा pneumonia, septic shock, kidney failure, cardiac injury देखिन्छन्। यो भाइरसको संक्रमण कसरी र कति चाँडो फैलिन्छ भन्न यकिन नभए पनि वैज्ञानिकहरूले अन्दाजकै भरमा एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ भनेका छन्। यो भाइरस कुनै एक प्रजातिको जीवबाट अर्को प्रजातिमा सर्ने र यसरी सर्दा सर्दै यो मान्छेसम्म पुग्न गएको छ। जोखिम प्रभावित क्षेत्रहरूमा यात्रा गरिरहेका व्यक्ति र सङ्क्रमितहरूसँग सम्पर्कमा रहेका व्यक्ति, चिकित्सक तथा स्वास्थ्यकर्मी आदि जोखिममा रहन सक्दछन्। साथै रोग कुनै उपचार छैन, तर यो भाइरसले निम्त्याएका धेरै लक्षणको उपचार गर्न सकिन्छ। हालसम्म कुनै पनि एन्टिभाइरल औषधि कोरोना भाइरस विरुद्ध प्रभावकारी साबित भएको छैन। यो रोग लाग्न नदिनका लागि निम्नलिखित कुरा ध्यान दिनु आवश्यक छ। साबुन र पानीले कम्तीमा 20 सेकेन्डसम्म हात धुने, खोक्दा र हाँछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा सफा कपडाले छोप्ने, रोकथामका लागि मास्क प्रयोग गर्ने, रुघाखोकी लागेका व्यक्तिका नजिक नजाने, जथाभावी छोएका हात आँखा मुखमा नलाग्ने, आफू बिरामी भएको बेला घरमा बस्ने, जङ्गली तथा घरेलु पशु पक्षीहरूसँग असुरक्षित सम्पर्कबाट टाढा रहने, पशुजन्य मासु र अन्डा राम्रोसँग पाकेको मात्र खाने, बिरामी मानिसको सम्पर्कभन्दा टाढै बस्ने, झोलिलो पदार्थ पिउने, सागसब्जी, फलफुल, गेडागुडी आदि प्रशस्त खाने, सार्वजनिक स्थल, अस्पताल, सिनेमाघर, सार्वजनिक यातायात, सपिङ मल जस्ता भिडभाड हुने स्थानमा सकभर नजाने,